कानून अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट असार 10 गतेभित्र ल्याइसक्नुपर्छ। त्यस हिसाबले धेरै स्थानीय तहले बजेट ल्याएका छन्। तर कतै मेयर प्रमुख प्रशासकीय अधिकृत, कतै मेयर उपमेयर बीच द्वन्द्व देखिँदा बजेट नै प्रभावित भइरहेको छ। खास गरी देशकै ठूलो महानगरपालिका धरान उपमहानगर सहितले समय सीमाभित्र बजेट ल्याउन सकेनन्। काठमाडौँका मेयर बालेन्द्र शाहले उपमेयर प्रमुख प्रशासकीय अधिकृत बीचको द्वन्द्वका कारण काठमाडौँको बजेट अनिश्चित बनेको छ भने धरानमा मेयर उपमेयर बीचको द्वन्द्वका कारण बजेट अनिश्चित बनिरहेको छ। अरू पनि दर्जनौं पालिकाहरूमा यस्तै द्वन्द्व देखिएको छ। काठमाडौँसहित कतिपय पालिकाहरूले बजेट ल्याउन नसक्नु उनीहरूको मात्रै दोष नभएको सङ्घीयताविद खिमलाल देवकोटा बताउनुहुन्छ। हजारौं जनताले चुनाव जिताएर पठाएको मेयर अध्यक्षलाई असफल पार्न सङ्घीय सरकारले विवादित कर्मचारीलाई जबरजस्ती लादेर पठाउनु ठिक नभएको उहाँले बताउनुभयो। सङ्घीयताविद देवकोटाका अनुसार कर्मचारीले मेयरले भनेको नमान्ने, माथिको मात्रै आदेश मान्दा अहिले समस्या देखिएको हो।
समन्वयमा सहअस्तित्व पनि भन्छौँ होइन, सेल्फ रुल सेयर रुल भन्छ अङ्ग्रेजीमा। संहिताको पाटो गर्दाखेरि जब तपाईँ एकलाई अधिकार दिनुभएको छ, अनि हाम्रो लोकल गभर्मेन्टको सिद्धान्तले पनि के भन्छ भने लोकली एपोइन्टेड चिफ अफिसर हुनुपर्छ भन्छ क्या। त्यसको अर्थ के भने तपाईँ सङ्घीय सरकारले कर्मचारी, तपाईँ हजारौँ मत जनताले चुनाव जितेर पठाएको छ होइन, मेयरलाई जिताएको छ, अध्यक्षलाई पठाएको छ, अनि कर्मचारी माथिबाट लादेर पठाउनु भएको छ, अनि त्यो कर्मचारी के भन्छ, मेरो जवाफदेही उत्तरदायित्व, म त तैँले भनेको मान्दिनँ, म त माथिबाट पठाएको, माथिले, त्यसरी पनि चल्छ, त्यसरी त शासन चल्दैन होइन। मेयरप्रति जवाफदेही उत्तरदायी हुनुपर्छ, पर्छ पर्दैन होइन। त्यो कमी कमजोरी मैले काठमाडौँ सन्दर्भमा देखेको।
अहिले पनि सङ्घीयताको मर्म अनुसार बजेट आउन सकिरहेको छैन। पकेटका आयोजनाहरू हचुवाका भरमा राखिनु र कार्यान्वयनमा जान समस्या परिरहेको छ। सङ्घीय सरकारले कानुनहरू नबनाइदिँदा समस्या परिरहेको छ। यस बीचमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बजेट नआएको स्थानीय तहसँग सहजीकरण गर्ने काम भइरहेको सरकारी अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार स्थानीय तहले बजेट समयमै ल्याउनुपर्छ। बजेट स्वीकृत बिना खर्च गर्न मिल्दैन। त्यसरी खर्च गरिए त्यो बेरुजुका रूपमा मानिन्छ। सङ्घीय मामिला मन्त्रालयका सहसचिव कालीप्रसाद पराजुलीले अहिले मुलुक सङ्घीयता कार्यान्वयनमा रहेको र हरेक सरकारलाई तोकिएको समयमा बजेट ल्याउनु पर्ने एउटा कानुनी बाध्यात्मक स्थिति रहेको बताउनुभयो। हालसम्म 290वटा स्थानीय तहको बजेट सङ्घीय प्रशासन मन्त्रालयको वेबसाइटमा अपलोड भएको सहसचिव पराजुलीले जानकारी दिनुभयो।
अहिले स्थानीय तह पनि स्वतन्त्र रूपमै अब सङ्घीयताको कार्यान्वयनमा सरकारकै रूपमा काम गरिराखेको छ। संविधानले पनि त्यही भनेको छ। अब स्थानीय तहले आफ्नो कानुन आफै बनाउने, कार्यपालिकाहरू पनि स्थानीय तहको आफ्नै हुने, बजेट समयमा पेस गर्ने, नीति कार्यक्रमदेखि लिएर स्वीकृत गर्ने भन्ने त्यो स्थानीय तहलाई अधिकार छ, उहाँहरूले ल्याउनु पर्ने हुन्छ। अब ल्याइएन भनेदेखि अब फेरि त्यसको खर्च कसरी गर्ने त होइन? अब आगामी आर्थिक वर्षदेखिको खर्चका कुराहरू हुन्छन्। बजेट पेस नगरिकन, स्वीकृत नगरिकन खर्च गर्दा त्यो अनियमितता हुन्छ। अब त्यसका निकासादेखि लिएर भोलि महालेखा परीक्षकले अडिट गर्दा हेर्ने विषयहरूदेखि लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान आकर्षण हुनसक्छ होइन। यिनी यिनी कुराहरू छन्। अब त्यो भएको हुनाले सबै स्थानीय तहले जिम्मेवारीपूर्वक नै आफूलाई तोकिएको समयभित्र बजेट पेस गर्नुपर्ने हुन्छ।
अहिले स्थानीय तह स्वतन्त्र रूपमा सरकारकै रूपमा काम गरिरहेको छ। स्थानीय तहले आफ्नो कानुन आफै बनाउन सक्ने, कार्यपालिका स्थानीय तहको आफ्नै हुने, बजेट समयमै पेश गर्ने, नीति तथा कार्यक्रम ल्याउनेदेखि स्वीकृत गर्ने सम्मको अधिकार स्थानीय तहलाई छ। बजेट समयमै नल्याइए खर्च चलाउनै मुस्किल पर्छ। आगामी आर्थिक वर्षदेखि बजेट स्वीकृत नगरी खर्च गरिए त्यो अनियमितता हुन्छ। महालेखा परीक्षक कार्यालय अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्मको ध्यानाकर्षण हुन सक्छ। त्यसो त देशका 5 महानगरको बजेट मात्रै हेर्ने हो भने पनि कुल 28 अर्ब 93 करोडको बजेट आएको छ। ललितपुर महानगरले आगामी आर्थिक वर्ष 2082-83 को लागि 7 अर्ब 46 करोड 83 लाख 92 हजार बजेट ल्याएको छ। महानगरकी उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले नगरसभामा पेश गरेको बजेटमा आत्मनिर्भर अर्थतन्त्र, गुणस्तरीय शिक्षा, घर घर स्वच्छ खानेपानी, सामाजिक विकास, स्वस्थ युवा रोजगार लगायतका क्षेत्रलाई बजेटले प्राथमिकता दिएको छ। यस्तै पोखरा महानगरपालिकाले पर्यटन पूर्वाधार निर्माण, शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएर 8 अर्ब 35 करोड 12 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। भरतपुर महानगरले पनि आगामी वर्षका लागि 5 अर्ब 19 करोड 71 लाख 66 हजार रुपियाँको बजेट ल्याएको छ। बजेटमा पूर्वाधारका साथै उत्पादनमूलक एवं दिगो रोजगारी सिर्जना गर्ने विषयलाई प्राथमिकतामा राखिएको छ। वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 को लागि 3 अर्ब 22 करोड 48 लाख 49 हजार रुपियाँको बजेट ल्याएको छ। बजेटमा शिक्षा, स्वास्थ्य, सरसफाइलाई प्राथमिकतामा राखिएको छ। यता विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 4 अर्ब 40 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। समयमा बजेट नल्याउने स्थानीय तहलाई कारबाही गर्ने कुनै पनि कानुनी व्यवस्था गरिएको छैन। बजेट पारित हुन ढिलाइ हुँदा सामाजिक सुरक्षा भत्ता बाहेकका सबै भुक्तानी रोकिन सक्छ। सामाजिक सुरक्षा भत्ता सङ्घीय सरकारबाट जाने भएकाले वितरण गर्न गाह्रो हुँदैन भने तलब र अरू खर्च रोकिनेछ। सर्वसाधारणहरूले स्थानीय सरकारलाई बुझाउनु पर्ने भूमि तथा मालपोत कर पनि तिर्न पाउँदैनन्। स्थानीय सरकारले अन्य व्यवस्था गरेको अवस्थामा बाहेक स्थानीय सरकारले तलब र भत्ता पनि वितरण गर्न कठिन हुने विज्ञहरूको बुझाइ छ। उनीहरूका अनुसार स्थानीय तहको बजेट साउन अघि पारित नहुँदा नयाँ आर्थिक वर्ष लाग्ने बित्तिकै स्थानीय तहबाट हुने भौतिक निर्माण, खरिद, तालिम तथा भ्रमण अवलोकन जस्ता कार्यक्रम पनि रोकिनेछ। आर्थिक विधेयक नगरसभाबाट कर उठाउन समेत कठिन हुन्छ।